सन्चै हुनुहुन्छ होला है। र आज चाहिँ हजुरहरूलाई बेगुनिया बारी चाहिँ के भिडियो लिएर आएको छु। यो चाहिँ हामीले छर्नु चाहिँ यसको बिउ छर्नु चाहिँ हामीले तपाईँको फेब्रुअरीदेखिको स्टार्ट हुन्छ। फेब्रुअरी लास्टदेखिको मार्चभरि छर्छौँ है। अनि अगौटे पछौटे हुँदै हुन्छ है। अनि सिड छरेको 15 दिनदेखि चाहिँ स्टार्ट हुन्छ उम्रिनु चाहिँ। 15 कसै दिन कसै 20-25 दिन पनि लाग्छ। त्यहाँबाट पिकिङ आउट गर्ने बेला भनेको उम्रेको 1 महिनादेखिको 2 महिनाभित्रमा पिकिङ आउट गर्ने बेला हुन्छ। यो देख्न सक्नुहुन्छ पिकिङ आउट गरेको बिउ। अब यो चाहिँ तपाईँको धेरै अब अगाडि अगाडि ठुल्ठुलोहरू चाहिँ छाँटिँदै बेच्दै रोप्दै जाँदा जाँदा लास्टको बिउहरू यिनीहरू है। अनि बेगुनियाको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा हामीले उमारेर सिडलिङ बेच्न सक्छौँ है। यसरी यो सिडलिङ बिक्री हुन्छ। हाम्रो जुनदेखिको चाहिँ सिडलिङ बिक्री हुन थाल्छ। त्यहाँबाट फेरि फुलेको फुल पटमा हालेको अगस्त सेप्टेम्बरदेखिको बिक्री हुन थाल्छ फुलेको फुल। अनि त्यसबाट फेरि तपाईँको हाम्रो यसबाटै बल, यिनीहरूको जुन बल हुन्छ बल हाम्रो नोभेम्बर लास्टदेखिको फेरि हामी निकालेर बेच्न थाल्छौँ। तिनवटा फाइदा छ बेगुनियामा चाहिँ। अन्त तपाईँको अहिले हाम्रो फुलिरहेकोहरू चाहिँ जुन जुलाईमा फुलिरहेको जुनदेखिको फुल्नेहरू चाहिँ हामीले फेब्रुअरी लास्टतिर लगाएको बलहरू हो। यिनीहरू चाहिँ अहिले अलिक अगाउटेहरू चाहिँ कोपिला लाग्न थाल्यो। अब यिनीहरूले भनेको टक्कै दसैँ तिहारको बेलामा फुल्छ, नोभेम्बर डिसेम्बरभरि नै फुल्छ। कति लास्ट लास्टमा रोपेकोले जनवरी पनि भेट्न सक्छ। अनि जति अगाडि रोपेको त्यही अनुसारले बल निकाल्ने, जति पछाडि रोपेको त्यही अनुसारले बल निकाल्ने है। हेर्दै जानुहोस् मेलैसँग। र अहिले हामीले यहाँ भुइँमै रोप्दैछौँ हो। यो चाहिँ पिकिङ आउट गरेको जग्गा हो र म आज यही नर्सरीमा फर्स्टमै पसिहालेँ र उमार्ने जग्गा पनि हजुरहरूलाई म देखाउने छु। लङ भिडियो हुनेछ है, हेर्दै जानुहोस्। स्टार्ट भयो। म चाहिँ अब पानी हाल्दै उखाल्दै है। यहाँ काकी दुईजना दिदीहरूले चाहिँ रोप्नु स्टार्ट भइरहेको छ। हातमा स्वात्ताउने बिजन भएको छ है। ए ड्याप ड्याप परेको बिजन छ नि हौ। ए यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हामीले ढिलो रोपेको यो घाँस सुकाउने जग्गा पनि राखेको थिएँ। अब यति चाहिँ मैले घाँस सुकाउने जग्गा र गदरी पातला गर्ने जग्गा राखेको छु। यहाँ घाँस पनि सुकाउनु पर्यो बाख्राको लागि हो। यहाँ देख्न सक्नुहुन्छ एकदम यो डिस्टेन्सहरू पनि हेर्न सक्नुहुन्छ। सबै नर्सरी फर्स्ट रोपेको त फुल्नु स्टार्ट भएको छ, त्यो पनि हजुरहरूलाई मेल्लै साथ देखाउने छु। गुबा चाहिँ उयो नहोस्, माटो नभेटोस् है, कुन्छ फेरि। यस्तै छ, पानी हाल्नुपर्छ अगाडि। ए लिप मल चाहिँ अस्ति सकेर यो माटो र मलमा पनि हुन्छ, हुने जग्गै हो यहाँ बेगुनी हो। तपाईँको ग्लक्सोनिया देख्न सक्नुहुन्छ। ग्लक्सोनिया बेगुनिया तपाईँको फेब्रुअरी 15-20 दिनको नै स्टार्ट हुन्छ छर्नुको लागि चाहिँ है। हाम्रो छर्ने जग्गा चाहिँ यो हो है। हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। छर्ने जग्गा हाम्रो फाल्टै हुन्छ। अहिले चाहिँ यहाँ गदरी साइकलमेनहरू छ है। यो चाहिँ मैले तपाईँको जुन नयाँ भेराइटिज लिएको थिएँ त्यसबाट कटिङ निकालेको हो। यो पनि रोप्ने बेला भइरहेको छ। छर्ने जग्गा चाहिँ यो हो है। यो चाहिँ लास्ट इयरको बल तपाईँको जुन हामीले फेब्रुअरी लास्टदेखिको नै रोपेको स्टार्ट गरेको। यो पनि तपाईँको हामीले सिड छर्ने पनि फेब्रुअरीमा, बलहरू रोप्ने पनि फेब्रुअरीमा है। यहाँ देख्न सक्नुहुन्छ। यो सबै भेराइटिज चाहिँ अलग अलग भेराइटिज हो है। यसको साइज देख्न सक्नुहुन्छ है, एकदम ठुल्ठुलो साइजमा छ है। आज चाहिँ हजुरहरूलाई खालि बेगुनियाको मात्रै भिडियो लिएर आएको छु है। अरू फुलहरू चाहिँ म गदरीहरू चाहिँ अर्को भिडियोमा देखाउने छु। तपाईँको हामीले पिकिङ आउट गरेको बिजन हो। हामीले बेच्दै जाँदै है छनौटाहरू बस्दै जान्छ, लास्टमा हामीले रहेको त्यही रोप्ने हो है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ यो महिना लास्टमा मात्रै रोपाइ हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यो पनि अहिले हामीले पटमा आदि पटमा हालेको छौँ। फर्स्ट लटको ह्याङ्गिङ चाहिँ जुन ह्याङ्गिङ भेराइटिसमा थियो त्यो चाहिँ फुल्नु स्टार्ट भएको छ।
यो जुन ह्याङ्गिङ भेराइटिज हो यो चाहिँ हामीले माथिल्लो नर्सरीमा लगेर राख्दैछौँ है। दुईजनाले हामीले अहिले ताकहरू मामा भानिज भएर ताक साक बनाएर चाहिँ अब चाहिँ हामीले यतिको भएपछि चाहिँ हावा लाग्ने जग्गामा राख्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् हजुरहरूले, भिडियो लामो हुनेछ। यो चाहिँ बोक्ने जग्गा अहिले फुल निकालेर सजिलो हुन्छ नि त, यो हिसाबले बोकेर जान्छ है। अब मेरो चाहिँ यहाँ रेडी छ है। योहरू चाहिँ तपाईँको सबै लास्ट इयरको बलहरू हो। अनि फर्स्ट फर्स्ट हामीले सिडलिङबाट बेचेकोहरू चाहिँ तपाईँको प्रायः लानुहुनेहरूकोमा चाहिँ फुल्नु थालेको रहेछ। अनि ह्याङ्गिङमा पनि तपाईँको हाम्रोमा चाहिँ फुल्नु थालिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो जुन तपाईँहरूले यहाँनिर यो सिङ्गल टाइपको देख्नुभयो है, यो पहेँलो गुदी छ नि, यो पहेँलो गुदीबाट चाहिँ यसरी यहाँ देख्नुभयो, यो पनि त्यस्तै थियो है। पहेँलो गुदी फुट्दै फुट्दै जान्छ यसरी। अब फुटेर यो सबै कलर निस्किसकेको छ हो। यो चाहिँ तपाईँको सेटिङमा चाहिँ भेराइटिज छ यहाँनिर। अझै कतिवटा फुलेन, कतिवटा बल कुहिएछ है, यहाँ हेर्न सक्नुहुन्छ। यो डब भेराइटिज हो। यो डब भेराइटिज चाहिँ अझै हाम्रो माथिल्लो नर्सरीमा छ। हजुरहरूलाई त्यहाँ भिडियो त्यहाँ पनि हजुरहरूलाई आज लगेर जानेछु, देखाउनेछु है। अनि तपाईँको कहिलेदेखिको फुलेको है, यो अझै पनि यसरी पमपम गदरी, मल्टिफोरा गदरी जस्तै हजुरहरूले कोपिला देख्न सक्नुहुन्छ। ए अब दुई साइडै छ कि यता पनि छ है, कोपिला हेर्नुहोस् हजुरहरूले है। यो तपाईँको फुल वाइटमा भयो। यहाँनिर चाहिँ काँक्रा पनि हेर्नुहोस् है, नर्सरीमै यसरी चाहिँ लगाइराख्यो भने फल्छ है। अब चाहिँ म पनि तपाईँको बोकेर जानेछु, आउँदैछौँ हामीले है। अनि अरू नर्सरीको पनि हजुरहरूलाई म यो फुल मिलाइसकेपछि चाहिँ सबै भिडियो देखाउनेछु। बेगुनियाहरू हामीले प्रायः प्रायः चाहिँ रोपिसकेको छौँ। अब हाम्रो एक दुई नर्सरी खाली छ, त्यो चाहिँ यो महिना लास्टतिर मात्रै रोपाइ हुन्छ है। सबै माथिल्लोमा चाहिँ सार्दैछौँ, किनभने यहाँ जग्गा गदरीको लागि चाहिँ राख्नुपर्ने हुन्छ है। अनि त्यही भएर हामीले यहाँतिर चाहिँ हजुरहरूले गदरी देख्न सक्नुहुन्छ मेलैसँग। गदरीको नि म नेक्स्ट भिडियो लिएर आउनेछु है। अहिले चाहिँ हामी बोकेर जाँदैछौँ। यहाँ चाहिँ अस्तिसम्म मैले घाँस ड्राई गर्ने जग्गा बनाएको थिएँ। अहिले चाहिँ हामी यहाँ चाहिँ तपाईँको बनाइसकेको छौँ। यहाँ जति सक्नुहुन्छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले मुनिबाट च्यादर लगाएका छौँ, माथिबाट चाहिँ सिलपोलिनको कभर गरेको छौँ है। अनि त्यसै चाहिँ काम पनि छिटो हुने भयो है। अब यहाँबाट उता चाहिँ हजुरहरूले सबै भुइँमा देख्न सक्नुहुन्छ। यहाँ बिसाइथ्यौँ है। आइया, 1 2 3 6 12 12वटा जाँदो रहेछ सानो पटको चाहिँ। यो चाहिँ तपाईँको सबै ह्याङ्गिङमा हो, देख्न सक्नुहुन्छ। मेन मलै राम्रो लाउनु पर्ने हुन्छ। अब त्यो तलको तातो नर्सरी हो है, हावा पनि लाउनु पर्ने, तैपनि त्यति साह्रो अग्लो भएको छैन, राम्रो व्यवस्थित हुन्छ यो सबै ह्याङ्गिङ। अब झनै राम्रो भएर आउँछ, हावा लाग्छ नि त यहाँबाट हावा भेट्छ, यताबाट हावा भेट्छ, यताबाट हावा भेट्छ, हुस्से पनि भेट्छ। दबाई चाहिँ लाउनुपर्छ, फगीले बिगार्छ फेरि। हल्का फगी त बेगुनीको लागि राम्रो हो। कलर पनि हेर्न सक्नुहुन्छ, बोट पनि एकदम हेल्दी भएको छ। अब यहाँनिर चाहिँ सानो पटको टक्क मिलाउनु पर्ने हुन्छ। यो चाहिँ येल्लोमा रहेछ है। यो चाहिँ सबै झुन्डेर फुल्ने खालको ह्याङ्गिङमा है। यो 3 स्टेपको ताक बनिएको छ। यहाँबाट उता चाहिँ सबै हाम्रो भुइँमा छ। यहाँबाट सोलिड उता पर पर परसम्मै त्यो पनि देखाउने छु हजुरहरूलाई मेलोसँग। लामो भएको कारणले गर्दा म चाहिँ भर्खरै दुध धोएर आएको, तल सक्नु आँटेको छ है। अब यहीँबाट हजुरहरूलाई फेरि बेगुनिया फुलको भिडियो देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ अझै रोप्नु बाँकी छ यो जुन पिकिङ आउट गरेको। त्यहाँबाट उता उता चाहिँ यता पल्ल पल्लोपट्टि रोपिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ निकै फुल्न आँटेको रहेछ है हो, रातोमा।
अब हप्ता 10 दिनको बटटो हुन्छ। सोलिड तपाईँको एउटा बिकेको छैन, त्यहाँ माथि फुलेको रहेछ, त्यहाँको भन्नुभएको रहेछ त। ए यहाँ देख्न सक्नुहुन्छ है, मजाले फुलेछ यो। ए राम्रो कलर आएको रहेछ। ए देख्न सक्नुहुन्छ है, यस्तै छ बेगुनिया खेती है। यहाँबाट यता चाहिँ अलिक पछि रोपेको, यहाँ झ्यार गर्ने बेला भएको छ। अगाउटे पछौटे रोपेन भने चाहिँ भ्याउनु एकदमै साह्रो गाह्रो पर्छ। एकपट्टि झ्यार ड्याम्मै पलाइदिन्छ कि, त्यहाँ अगाउटे पछाडि छ भने चाहिँ आरामसे भ्याउँछ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट निस्किन्छु यताबाट माक्राको जालले त हो। अब हजुरहरूलाई फेरि म तल्लो नर्सरी लगेर जानेछु। यहाँ चाहिँ क्यामोलियाको कटिङ गरेको अस्ति, अघि यहाँबाट मल बोक्दाखेरि डल्लै खोलखाल पारेको छु। यहाँ चाहिँ हिजो अस्ति रोपेको देख्न सक्नुहुन्छ। झ्यार त यहाँ बुटुटु आएको छ, तल्लो नर्सरीमा झन् झ्यार गर्ने बेला भइरहेको छ हो। ए फुपूको बाख्रा पनि कराउनु थालेछ है। यो नर्सरीमा पनि देख्न सक्नुहुन्छ, यो पनि हिजो अस्ति मात्रै रोपेको। पानी हाल्ने बेला पनि भएछ उता उता चाहिँ हो। हिजो छिर्ने दुईपट्टि छ, यताबाट मल पनि बोक्नु पर्यो हो। यो सिधै नेटको दैलो छ, ठ्याक्कसँगले यसरी लगाइराखिदिन्छु। यो सबै फुलेर पनि हजुरहरूलाई भिडियो लिएर आउनेछु। अब यताको दैलो पनि मार्दै जानुपर्छ। दैलो पनि स्टाइलिस छ है हाम्रो चाहिँ बनाउने बेला भयो। त्यही कुकुर बिरालो नपसोस् भन्ने हो यहाँनिर है। अब तपाईँहरूलाई फेरि यो नर्सरीमा लगेर जान्छु। यो नर्सरीमा चाहिँ पिङ्गी नट गरेको अलिक सानो सानै छ है। यहाँको ठुल्ठुलो जति चाहिँ हामीले यहाँ 3 भेराइटी थियो, ती ठुल्ठुलो जति चाहिँ उता रोपेको छौँ है, त्यो देखाउनेछु। अस्ति गार्डनिङ एजिलियाहरू पनि हामीले कटिङ गरेर अलिक सानोसिनिक बनेर आएछ है। हाम्रो नर्सरीहरू चाहिँ यसरी नर्मल तरिकाकै छ है, काठपातकै बाँसहरूको। अब बिस्तारै बिस्तारै बनाउनु पर्छ। यहाँसम्म चाहिँ हामीले रोपिसकेको छौँ। अब त्यहाँ चाहिँ अलिक हुर्काएर रोप्ने, अनि यहाँ पनि रोपिसकेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ पनिसा चाहिँ गलेर हत्तु भएर बसेको छ ऊ पर हो। यो चाहिँ उत्तानेको काम, यो जति सेतो माटो देख्नुहुँदैछ नि, यो चाहिँ उत्तानेले यस्तो डेन्जर जोत्छ, त्यो उत्तानेको काम हो। ए यस्तो छ। अनि त्यहाँ पर चाहिँ हामीले आज ताक बनाएको, त्यहाँ चाहिँ घाँस ड्राई गर्ने राखेको थियो। अनि ताकमा पनि फुल अब राख्नै पर्ने हुन्छ। यी सबै सामान यहीँ छ, सबै यो ह्याङ्गिङबाट हो। यी 300 पट लगाएको थियौँ, दुईवटा चाहिँ मरेछ। अनि अब यो गदरी पनि निकाल्दैछु हो। गदरीको चाहिँ म नेक्स्ट भिडियोमा मजाले हजुरहरूलाई देखाउनेछु हो। यस्तो तरिकाको भएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब म फेरि हजुरहरूलाई तल्लो नर्सरीमा लगेर जाँदैछु। अब यो हामीले कामसाम सकेर चाहिँ गएर एकछिन बसेर त्यहाँबाट मात्रै बाख्राको फार्मको काम हुन्छ। बाख्राको चाहिँ हाम्रो टाइमै छ, बेलुका नै हुन्छ, किनभने कोही बेला कहाँ कहाँ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ ढिलो पनि हुन्छ। गाईलाई चाहिँ अब दुध दुहुनै पऱ्यो, फुपूले एउटाको दुहुनुहुन्छ, एउटाको म दुहुन्छु, दुइटै भएर छ। यो चाहिँ अस्ति भर्खर रोपेको, यो पनि साइड साइडमा देख्न सक्नुहुन्छ घामफुल है। यसरी पलाउँछ झ्यार हो, यहाँ देख्न सक्नुहुन्छ। अब यो भोलि होइन पर्सि दिनको फेरि यहाँ झ्यार उखाल्नु पर्ने रहेछ हामीले। भोलिसम्म चाहिँ फुलहरू नै त्यो गदरीहरू यताउति मिलाउनु पर्ने छ हो। यो झ्यारले चाहिँ पिल्साउँछ फुल।
अस्तिको तातो घामले चाहिँ भर्खर रोपेको मात्रै थियो, निकै डढाएको छ, तर मरेको चाहिँ छैन, आउँछ। साइडको पट्टाहरू चाहिँ डढेको छ है। यो सबै पर्सिदेखिको चाहिँ हाम्रो खतरा झ्यार गोराइ हुन्छ। यहाँ पारिसम्मै छ हो, यस्तै छ काम। योपालि चाहिँ सबै नर्सरीको पनि सिसाहरू नयाँ फेरेको, पोहोर साल चाहिँ चुने भएर धेरै खतम भयो है। यो नर्सरीको त हजुरहरूलाई अघि नै देखाएको थिएँ। लास्टमा अब यो चाहिँ हामी एकैचोटि यो 15-22 दिन बादमा रोप्छौँ है। बेगोनियाको काम चाहिँ ढिलो हुन्छ क्या, step by step step by step हुन्छ। हामी फेरि बेसी लाउँछौँ नि त, त्यही भएर। ए यिनीहरू सबै अब झ्यार गोड्ने बेला भएको छ। अब यसलाई पनि सबै रोपेर चाहिँ गदरीहरू पातला गर्ने बेला भएको छ है। यस्तै छ कामधन्दा है। हजुरहरूलाई यस्तै यस्तै नयाँ नौलो भिडियोहरू लिएर आउनेछु। हाम्रो नर्सरीमा के छ कसो छ है। तपाईँको लास्ट इयरको बल हो है। लास्ट इयरको बल चाहिँ तपाईँको यहाँ कतातिर पट्टा अब फुलिसकेर राख्दा चाहिँ यो बाहिरै तपाईँको फुलिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि फुलिरहेको छ हो। लास्टमा चाहिँ हजुरहरूलाई म तपाईँहरूलाई एकदम ड्रप बेगोनिया देखाउनु गइरहेको छु है। यहाँ चाहिँ तपाईँको यहाँ मार्च अप्रिलमा फुलले डेकोरेसन हुन्छ भने अहिले चाहिँ घाँस पनि चाहियो हामीलाई है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। चाहिँ घाँसको लागि अस्ति एक कटाइ गरेर पनि अब सेकेन्ड कटाइमा लागेको छ है। यहाँ चाहिँ नेपियरले पनि एकदम राम्रो देख्दो रहेछ क्या, रातो super Napier, Australian red Napier है। साइडमा पङ्खा, यति बेला चाहिँ हरियाली हरियाली छ वरिपरि। अब मार्च अप्रिलमा चाहिँ फेरि तपाईँको एजिलियाले कभर गर्छ यहाँनिर। अनि यहाँ चाहिँ हजुरहरूलाई म ड्रप बेगोनिया देखाउनु गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पोहोर सालको बल हो है। देख्न सक्नुहुन्छ है, एकदम ड्रप मल्टिफोरा गदरी टाइपको है, मजाले फुल्दैछ है। यहाँ देख्न सक्नुहुन्छ कति फुल्दैछ है, कति फुल्नु आँटेको छ तपाईँको। यसरी अब सेम मल्टिफोरा गदरी जस्तै यहाँ जस्तै सानोदेखिको तपाईँको यता हेर्नुहोस् भित्र है, कोपिला सबैतिर त्यस्तै छ कि। यो अस्ति दिन फुलेको, सानोदेखि फुल्दै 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 बढ्दै गएको। मल्टिफोरा पनि सानोमा कोपिला लाग्यो भने नि फुलिजाल चाहिँ अलिक ठुलै हुन्छ, ठिक्कैको सुहाउँदो बोट त हुन्छ है। नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई उयो गदरीको मात्र भिडियो लिएर आउनेछु। हिजो चाहिँ भिडियो गर्दा गर्दा बेलुका भएको थियो है, र अब फेरि हामी नर्सरीमा जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ कलरहरू दामी दामी कलरहरू आउँदैछ। अझै कति अब यिनीहरूले फुलेकै छैन, यो पोहोरकै बल हो। अब यहाँ देख्न सक्नुहुन्छ है, एकदमै दामी कलरमा छ। ए कोपिला देख्न सक्नुहुन्छ वरिपरि। यहाँ देख्न सक्नुहुन्छ यो अर्कै किसिमको छ। यहाँ देख्न सक्नुहुन्छ है, यता यी सबै फुलेपछि पनि हजुरहरूलाई म भिडियो लिएर आउनेछु। यो चाहिँ घामले डढाएको कि यस्तो चर्को घाम छ, यो चर्को घामले चाहिँ बेगुनियाहरूलाई चाहिँ अलिक असर गर्छ क्या। फेरि एकदम चिसो नै रुचाउने हो बेगुनियाले, बेसी तातो पनि राम्रो हुँदैन। यहाँ देख्न सक्नुहुन्छ आफ्नो आफ्नो प्याटर्न अनुसार फुलिरहेको छ, कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट, यहाँको फुलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट है। यिनीहरू चाहिँ फुल्नु बाँकी नै छ। यहाँ देख्न सक्नुहुन्छ अर्कै छ यो कलर है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ जाइन्ट भेराइटी हो, तल्लो नर्सरीमा पनि छ, यहाँ पनि मैले आधी राखेको थिएँ।
यो चाहिँ रोज फर्म भन्ने है जाइन्टमा हो, एकदम गतिलो गतिलो फुल्छ यसले चाहिँ। यहाँ हेर्नुहोस् न, साइज, फुलको साइज हेर्नुहोस् त, कत्रो चाहिँ छ। तल चाहिँ अरू कलरमा छ है। यहाँनिर कति कलर रहेछ, 3-4 कलर रहेछ यहाँ चाहिँ। यो अर्कै निस्किँदैछ, यो तिनवटा एउटै भयो, यो रेडमा छ, यहाँ येल्लोमा निस्किँदैछ, येल्लोमा निस्किँदैछ। यो चाहिँ जाइन्ट भेराइटी है। यताको चाहिँ ड्रप भेराइटिज। अनि यो चाहिँ हामीले सयपत्रीहरूको लागि भरिराखेका छौँ आज रोप्ने है। हजुरहरूलाई यस्तै यस्तै नयाँ नौलो भिडियोहरू लिएर आउनेछु। हामीले के गर्दैछौँ है नर्सरीमा, मेन रोडबाट कति पनि छैन, तपाईँको 2-3 मिनट लाग्छ हजुरहरू आएर। अब योभन्दा पनि अब फुल्ने जुन अब यो हाम्रो स्याप्लिङको फुल छ, फुलेको फुलहरू चाहिँ यहाँबाट छानेर नै लान सक्नुहुन्छ है। यिनीहरू चाहिँ मैले नर्सरी डेकोरेसनको लागि राखेको हो। अब यसबाट हामी कटिङ निकाल्छौँ, कटिङ निकालेपछि यो पनि सेलै गर्ने हो। अन्तमा चाहिँ यहाँको पनि भिडियो देखाउनु मन लाग्यो है। यहाँ चाहिँ हिजो बनाएको ताक हो र यहाँ पानी हाल्दैछु म चाहिँ, बेलुका भइसकेको छ होइन। यो चाहिँ सबै ह्याङ्गिङ भेराइटिसमा हो, यहाँ फुल्नु पनि स्टार्ट हुँदैछ। तपाईँको अलिक मसिनो साइजमा फुल्छ, एकदमै दामी झ्याम्मै फुल्छ। यहाँ भित्रभित्र खोकिलो देख्न सक्नुहुन्छ। उज्यालोमा पनि हजुरहरूलाई भिडियो लिएर आउनेछु। यो चाहिँ सबै ह्याङ्गिङ भेराइटिसमा यहाँ कलरहरू देख्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर। एकदम योपालि नै लगाएको सिट हो यो है। योपालि अब सबै फुलेर हेरौँ कस्तो फुल्दो रहेछ। अनि अहिले त यसो हेर्दा एउटा दुइटा फुल्दा एकदमै राम्रो फुल्दैछ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँबाट उता सबै हाम्रो भुइँमा लगाएको छ है। दिउँसो पुरा घाम छ, अनि त्यही भएर चाहिँ बेलुका लाउँदाखेरि चाहिँ राम्रो हुन्छ नि त भनेर चाहिँ अब सुकिहाल्छ। अब दिउँसो हाल्यो भने चाहिँ तातो घाम चिसो पानी पर्दाखेरि चाहिँ तपाईँको पिल्सिन्छ कि तपाईँको तातिएर यस्तो छ। यस्तो यस्तै हजुरहरूलाई नयाँ नौलो भिडियो लिएर आउनेछु है। अब एउटा नर्सरी देखायो, फेरि एउटा काम गर्दै गर्दाखेरि अर्को पनि देखाउनु मन लाग्छ होइन। यस्तै छ कामहरू। यो सबै फुलिसकेपछि हजुरहरूलाई भिडियो लिएर आउनेछु। सबैजनालाई फेरि पनि हजुरहरूलाई बेगोनिया फुलको भिडियो लिएर आएको छु है। यो चाहिँ डब भेराइटीमा हो, मल्टिफोरा गदरी जस्तै तपाईँको एकदम सर्ट हाइटमा सानोदेखिको फुल्दै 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 जाने है। यहाँ देख्न सक्नुहुन्छ एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलर छ है। यो पनि तपाईँको लास्ट इयरको बल हो, कति फुल्दैछ कति फुल्नु आँटेको छ। सानोदेखिको कोपिलाहरू लागेर बढ्दै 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 ठुलो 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 हुँदै जान्छ।
यो चाहिँ जाइन्ट भेराइटी, तल्लो नर्सरीमा चाहिँ धेरै कलर छ, यहाँ अलिक कम्ती छ।